Hello everyone, welcome back to my another video. So आज चाहिँ हामी हेलो मेरो गाइजहरू हुनुहुन्छ यहाँनिर, म्याडमहरू।
या
सो काठमाडौँबाट हामी पोखरा जाँदैछौँ। स्पेसली के को लागि म्याडम हामी जाँदैछौँ? के को लागि भन्नु न क्रान्ति म्याडम, के को
क्रान्ति म्याडमलाई भन्न लाउनुपर्छ होला हौ।
हजुर हजुर, हामी के भन्छ
लागि जाँदैछौँ हामी?
एमडिआरडी
एमडिआरटी सम्मानको लागि जाँदैछ।
एमडिआरडी सम्मानको लागि हो।
यहाँ म फोनमा बोल्दैछु।
स्पेसल सेमिनार छ हाम्रो चाहिँ है, इन्सुरेन्सबाट अलिकति पब्लिसिटी पनि, नेसनल लाइफ
नेसनल लाइफ इन्सुरेन्सबाट है एकदमै हाम्रो चाहिँ सेलेक्टेड एमडिआरडी ग्रुपहरू काठमाडौँ टु पोखरा
एमडिआरडी वरिष्ठ जाँदैछौँ।
जाँदैछौँ।
सो सबै क्लिप्सहरू हामी तपाईँलाई देखाउनेछौँ। अब आवाज फिडब्याक धेरै आएर हाम्रो आवाज पनि सुनिरहेको छैन होला, त्यही भएर चिल्लाइ चिल्लाइ बोलेको म चाहिँ है। So let's go hey girls.
High,
ल क्रान्ति म्याडम, हामी कहाँ जाँदैछौँ भन्नु त?
हजुर हजुर, हामी पोखरा जाँदैछौँ नेसनल लाइफको हाम्रो एमडिआरटी प्रोग्रामको लागि, सम्मानको लागि।
के को लागि हो स्पेसली? अनि कस्तो फिल भइरहेछ त तपाईँलाई?
आइम के भन्छ भेरी ह्याप्पी, एक्साइटेड पनि अनि प्राउड फिल पनि गरिरहेको
एकदम एक्साइटेड।
वा फ्लाइट डिले भएर चाहिँ वेटिङमा बसिरहेको छौँ हामी होइन, अलिकति टाइम लाग्ने रहेछ।
छु।
अनि एकछिन पछाडि मात्रै अब पोखरा। यहाँ हाम्रो ग्रुप छौँ हामी चाहिँ होइन, यता हाम्रो नारायण सर हुनुहुन्छ, हेलो सर, हाम्रो म्याम हुनुहुन्छ। ओ my God, पानी परिरहेको छ यहाँ चाहिँ होइन। सो अब चाहिँ फाइनल्ली पोखराको लागि रेडी, हाम्रो प्लेन आइसकेको छ। सो अब चाहिँ हामी जाँदैछौँ, बट एकदम पानी परिरहेको छ है, पोखरामा झन् धेरै पानी परिरहेको होला, पानी परिराखेको छ। फाइनल्ली पोखरा एयरपोर्टमा आइपुग्यौँ। पानी परिरहेको छ यसरी है। सो पानी परिराखेको रहेछ, छाता छैन हामीसँग। अनि यो चाहिँ फर्स्ट टाइम पोखरा, फ्लाइटबाट चाहिँ फर्स्ट टाइम हो, नत्र भए अब अरू बेला पनि आएको हो पोखरा त, तर फ्लाइटबाट चाहिँ फर्स्ट टाइम पोखरा। पोखराको वेदर भनेको जहिले पनि चेन्ज भइरहेको हुन्छ। अनि यस्तो पानी परिरहेछ। हाम्रो यहाँ दुईवटा ब्युटीहरूको चाहिँ फोटोसुट भइरहेछ। क्यामराम्यान पनि कडाइ हुनुहुन्छ बिचरा। यता हाम्रो सर हुनुहुन्छ।
मरे हौ म त यिनीहरूको फोटो हेरेर।
जुन तारा तिम्रो अघि के हो र माया, मन साह्रै खै के हो।
माया अनि
पोखरा आइपुग्यो होइन। अब म्यामहरू भएर चाहिँ एकदम रमाइलो भइरहेको छ।
तिम्रो हामी सधैँ रमाइलो मान्छे
पानी परिराखेको छ। ओ my God, पोखरामा आउँदा म जहिले पानी परिरहेको हुन्छ हौ म्याम।
हो।
के हो खासमा, के हो खासमा?
यो वेदर राम्रो छ यो है, हुँदैन एउटा टिकट गीत पनि कति सेपल
लगेजहरू लिने ठाउँ यता रहेछ, ब्यागेजहरू यता लिन्छौँ। पोखराको एयरपोर्ट। अब चाहिँ हाम्रो केही सामान छुटेन नि, छुटेको छैन, यहीँ बस्ने हो हामी चाहिँ अब आजभन्दा पनि भोलिसम्म है
ओइ यिनीहरू होइन र न,
यहाँ बस्दैछौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ छुट्टी। यस्तो हालत छ। यस, फाइनल्ली अब हामी होइन एसएम
यहाँनिर यो यसो
ए यिनीहरूलाई उयोहरू खोज्नुपर्छ क्या, वाइफाईहरू।
यस फाइनल्ली अब चाहिँ हाम्रो बेड रुममा आइपुगेको छौँ होइन।
हामी सखाली
तिनजना, आज तिनजना बस्दैछौँ। अब दुईजना बस्नुपर्ने हो तर हामी तिनजना बस्छौँ। कस्तो काली देखेको आमा,
अन्त म त्यही भन्दैछु कि
छैन त्यो होइन, यहाँ लाइट नमिलेर
लाइट नमिलेर होइन, मान्छे त हामी राम्रै हो नि।
कफी चाहिँ कसलाई कफी चाहिँ पिइहाल्नुपर्छ कि क्या
यिनीहरूले कि यिनीहरूलाई दिनु ल
अब यस्तो जुत्ता खोलेर बिन्दास बसिन्छ।
के अरे
सिनातीकोमा नि भेटेर।
अन्त नाइट दिइरहेको छ नि त, नाइट।
यस, अहिले चाहिँ हामी ट्याक्कै फेवाताल, पोखराको फेवातालमा छौँ है। ब्युटिफुल लेडी, ह्यान्डसम बोयहरूसँग छु म चाहिँ।
अनि यो ब्याकग्राउन्डको आवाजले गर्दाखेरि राम्रो सुनेको पनि छैन होला। सो फेवाताल हामी नाइटको टाइममा छौँ। हाम्रो एकदम सिनियर बिजनेस म्यानेजर हुनुहुन्छ हाम्रो नारायण सर, म्यामहरू हुनुहुन्छ।
ए उहाँहरूलाई धेरै नै खानुहुन्छ ल, म चाहिँ खाँदिनँ कि म आफै भन्छु ल हजुरलाई के के राखिदिनु भनेर चाउचाउ
नाइट भ्यू है, साँझको भ्यू। चटपटे खान लागेको छौँ हामी चाहिँ। पिरो हालिदिनुहोस् ल, एकदमै पिरो।
नाउ भन्नु
पोखराको चटपटे, पोखरेली चटपटे चाहिँ यस्तो हुन्छ होइन। सो वाउ,
फेवातालको अगाडि है हामी चटपटे।
फेवातालको अगाडि चटपटे खानु लागेको। सो वाउ, यस्तो धेरै हुन्छ नि, एकदम धेरै आनन्द फिल हुने टाइपको, एकदम धेरै आनन्द फिल हुने टाइपको है। पोखरा भन्ने बित्तिकै सबैजनालाई मनपर्छ, मलाई पनि एकदम धेरै मनपर्छ पोखरा। कहाँ घुम्न जाने भन्दाखेरि पोखरा भनेर सबैजनाले चाहिँ लाइक सबैजनाको इच्छा हुन्छ पोखरा आउने। सो म पनि पोखरामा छु। नाइट चटपटे भयो कस्तो, तर उयो दिनुहोस् त हजुरले, हामी चटपटे खान्छौँ।
भएन, के गर्नु पर्यो? सिद्धियो? ए ल ओके।
भइरहेको छ।
चटपटे
भन्नु न, हाम्रो खतरा भ्लगर हुनुहुन्छ टिका खरेल सर, उहाँले त झन् पुरा कति सालदेखि तपाईँको युट्युब च्यानल छ भन्नु त?
के भन्नु? यो करिब
म्युजिक भिडियोहरू पनि गर्नुभएको छ होइन। सो उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, टिका खरेल छ होइन।
2004देखि।
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद कविता म्याडम, धन्यवाद। अहिले हामी ठ्याक्कै यो चटपटे स्पोट छौँ। यो चटपटेको नाम के भन्छ यसलाई?
पोखरेल चटपटे
पोखरेल चटपटे। ल अफ भयो त अनि म्याडम यो त
भयो,
यो।
भयो भयो।
यस यस यस
चार्जरको त्यो के थियो अरे टाउको होइन,
चार्जरको टाउको र त्यो चार्जरको
ओके। हाम्रो यो चटपटेको नाम चाहिँ पोखरेल चटपटे हो।
अन्त टुपिन र के भन्नुहुन्छ, अनि सेटै थियो, जोडी नै थियो।
हामी अहिले लेक साइडको छेउछाउ छौँ, लेक साइडको अगाडि। तपाईँहरूले आज स्पेसली यो भिडभाड भनेको आज फ्राइडे हो
त्यही हो, त्यो जुन जे छ होइन
यो चाहिँ
र
हजुरले
पोखरेली चटपटे हो।
पोखरेली चटपटे आज फ्राइडे हो। आज विशेष भिड हुनुको अर्को कारण किनभने सन्डे पनि होलिडे भएको कारणले चाहिँ धेरै मान्छे आएका थिए र हामीहरूले फ्लाइट पनि एकदम मुस्किलले पायौँ काठमाडौँबाट पोखराको। रिजन चाहिँ आइतबार, फ्राइडे, सटरडे, सन्डे 3 दिन कन्टिन्यू छुट्टी भएको कारणले चाहिँ यसले चाहिँ यसो गर्यो। अनि ओइ तपाईँहरूले यहाँ हेर्नुहुन्छ हाम्रो ब्युटिफुल लेडी यहाँ हेर्दै हुनुहुन्छ।
ए ल ल ल ल राखिदिनुहोस् न है।
अनि
त्यही राखिदिनुहोस् न ल।
म्याडम हजुरको यो सेकेन्ड टाइम हो पोखरा?
हजुर मैले पोखरा भिजिट सेकेन्ड टाइम गरिरहेको छु।
अगाडि र अहिलेमा कति फरक पाउनुभयो?
धेरै फरक, पहिले अलिकति सानो उमेरमा आएको थिएँ, त्यही भएर मेरो जिग्री साथीहरूसँग आएर धेरै फरक भयो।
के फरक पाउनुभयो? आजको दिन कसरी बितिरहेछ?
फ्यान्टास्टिक, शब्द नै छ, थकान एकदम भइसक्यो।
थकान हट्यो, रिफ्रेसमेन्ट भइसक्यो। हाम्रो यहाँनिर हुनुहुन्छ दुईजना कम्पिटिसन गरे जस्तै लाग्दैछ चटपटे खान, तर एकजनाको झरिसक्यो। यहाँ हाम्रो नारायणजी हुनुहुन्छ छेउमा।
हेलो,
ब्रदर के छ खबर?
एकदम गुड।
चटपटे कस्तो रहेछ?
यो बदामहरू यति नै मात्र राख्नु,
अकबरे खुर्सानी हालेको भए अझ बेटर हुन्थ्यो।
ठुलो खोर्सानीहरू केही नराख्नु ल।
अब यो पोखराको खुर्सानी पऱ्यो, तर पनि प्रतिस्पर्धामा आउँदो रहेछ।
गुड।
पूर्वेलीसँग
म्याडम यहाँ हजुरले कति सालदेखि चटपटे बेच्दै हुनुहुन्छ यहाँ?
भयो 7 महिना 8 महिना भयो।
8 महिनादेखि।
तपाईँले बिमा गर्नुभएको छ? इन्सुरेन्स?
8 महिनादेखि। सबभन्दा हाइएस्ट सेल कति गर्नुभएको छ बिक्री?
छैन, दुई हुन्छ हाइएस्ट।
2 भनेको 2000? ए
दिनमा 2000।
सानो फोटो सेसन हुँदैछ हाम्रो गर्ल्सहरूको। के रहेछ?
गोजीमा बोकेर हिँड्नु, गोजीमा।
बोटिङ गर्न इच्छुक हुनेहरूलाई चाहिँ यहाँबाट यसरी बोटिङको लुगा लुगाहरू बन्छ, यो बिच त्यसको लागि मागिन्छ, यसरी इन्स्टल गरेको हुन्छ।
यो कागजमा पाइँदैन, मलाई कागजमा नि दिनु नि, चौचौमा त खाने। कति गर्नु गर्ने हो? अँ हो, त्यसमा दिन्छ। नुडल्स म खान्छु, मलाई सोध्दैन, बासी भात चौचौको सुप बनाएर बासी भात लगाएर
एकचोटि क्या भोक लाएर गएको थिएँ होइन, अनि भात खानु रेडी भएको रहेछ क्या, म पनि खाइदिउँ खाइदिउँ लागेर होइन, भरे बिर्से भयो क्या।
यो टिकट काउन्टर भित्र प्रोग्रामको लागि काटेको हो, जाने जाने त्यहाँ अलिक खाली होस् भनेर।
तिमीहरूलाई त चौचौ लगाएको खाएँ होइन।
मैले हो भन्दा नि मार्केटिङ गरेको, अब ठुल्ठुलो बिल चाहिँ अब को कसको हातमा लाख लाखको बिल छ उसले तिर्छ।
यो टिकट गरौँ न त, ल जाउँ भित्र आउनु, फोटो खिचिहाल्नुपर्छ। बोक न नि एउटा उसमा हालेर यस्तो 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 दिनुहुन्छ त, ल आउनु खाने बित्थामा मागेको छु जस्तो लाग्यो, सम्झिने बित्तिकै भुँडी दुखिहाल्यो होइन है।
फुर्केर नि फुर्केर
म्याडमलाई भने कम
नखाने भाइ।
कस्तो हेल्दी बनाउनु लाग्छ
भाइ तिम्रो नाम?
आकाश कुमार हो। आकाश कुमार।
कति सालदेखि बेच्दैछौ यो?
4 वर्ष भइसक्यो।
7 वर्ष। कहाँ कहाँ बेच्छौ?
4 वर्ष, 4 वर्ष।
कहाँ कहाँ बेच्दैछौ?
म यहीँ हो, यहीँ भएर भाइरल भइहाल्यो, यहीँ बसी बसी भाइरल भइहाल्यो, भाइरल भाइरल
भारू भयो? ए भाइरल भएको यहीँ बसेर। अनि सबभन्दा बढी बेचेको दिन कुन दिन थियो थाहा छ? कति बेच्यो सबभन्दा हाइएस्ट एक दिनमा?
भाइरल भएर अदालत हो,
एक महिनामै 2025।
2500।
सम्मान पनि गरेको छ। चिन्नुभयो तपाईँले? चिन्नुभयो? कस्तो कति मलाई यस्तो माया लाग्छ क्या, मनपर्छ क्या,
Hello, hi, okay, hello, yes, दामी,
छुनु मन पऱ्यो क्या, कति क्युट लाग्छ क्या।
ओके।
माया यो बाटोमा चाहिँ
आउनु न तपाईँ हिँड्नु। हात यस्तो हाम्रो क्या 5 लाखको कति अरे?
5 करोड के 5 करोड नि के टक्कर नि।
यो भिडियो चाहिँ हाम्रो डे 1 को हो, पोखरा पुगेको दिनको। अनि साँझमा चाहिँ हामी निस्केको थियौँ बाहिर। सो अब भोलिपल्ट चाहिँ प्रोग्राम छ।
यो नेसनल लाइफ इन्सुरेन्सको कोर्ट एमडिआरटीको कार्यक्रम, सम्मान कार्यक्रम रहेको हुँदा हामी पोखराको होइन लेक साइडमा हामी अहिले
एमडिआरडी सम्मान हो। हजुर,
कुटी रिसोर्ट।
हजुरको शुभ नाम?
कुटी रिसोर्टमा। मेरो शुभ नाम दिपेन्द्र राई हो, 5 रवि बुधा।
हस्, नमस्कार सबैजनालाई। म बन्धु निरौला। आज यो एमडिआरटी र सिओटी हासिल गर्ने एउटा व्यावसायिक अभिकर्ताहरूलाई सम्मान गर्ने कार्यक्रम छ यो पोखराको लेक साइडको कुटी रिसोर्ट एन्ड स्पामा, र यहाँ हामी उपस्थित भएका छौँ। साथीहरू पुरा उत्साहित भएर चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र आगामी वर्ष अझ सिओटी र टिओटी चाहिँ उपाधि प्राप्त गर्ने मनस्थितिमा आज एमडिआरटीको चाहिँ सर्टिफिकेट लिन खोजिराख्नु भएको छ।
हजुर, एक्साइटेड भएर होइन, अब सुरु हुन लागेको छ प्रोग्राम।
हस्, म पनि त्यही लाइनमा छु।
हस्, thank you.
धन्यवाद।
यता
नमस्कार नमस्कार। म पनि नेसनल लाइफ इन्सुरेन्सको हाम्रो एमडिआरटी कार्यक्रममा उपस्थित भएको छु। यो चाहिँ हाम्रो 2020को एमडिआरटी हो।
कस्तो फिल भइरहेको छ सर?
एकदम एकदम एक्साइटेड भइरहेको छु है, एकदम रमाइलो भइरहेको छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम ध्रुव कुमार अधिकारी, दमक ब्रान्चबाट हो आमा।
ए thank you. यता सर?
नमस्कार, म Yuvraj Dangal, national life insurance कम्पनीको सिओटी एमडिआरटी क्लब मेम्बर।
नमस्कार।
हजुर,
यस सहभागितामा हामी दमकका सम्पूर्ण साथीहरू एक्साइटेड रूपमा यस उपस्थित भएका छौँ।
उपस्थित हुनु। हस्, thank you. तपाईँहरू सबैजनालाई बधाई छ है।
ओके।
अब यता यता हुन्छ हाम्रो दमकको टिम हो यो चाहिँ होइन। पिङ्क कलरमा के हो अनि हजुरको शुभ नाम?
अर्जुन राई।
अनि के भन्नु छ आज के हो प्रोग्राम, यसो आजको बारेमा केही भनिदिनुहोस् न दुई शब्द।
यो हाम्रो नेसनल लाइफ इन्सुरेन्सद्वारा आयोजित एउटा बिलिनियर क्लब भन्छ है। र आज हामी यो पोखराको लेक साइडमा कोटी रिसोर्टमा नेसनल लाइफ इन्सुरेन्सद्वारा आयोजित सिओटी एमडिआरटी र बिलिनियर क्लबको संयुक्त कार्यक्रममा उपस्थित छौँ। हामी पूर्वका साथीहरू, विशेष गरी दमक ब्रान्चका सबैजना यो कार्यक्रममा सेलेक्ट भए जति सबै हामी सेलिब्रेसन गर्नको लागि विगत 3 दिनदेखि यो हामी पोखराको सुन्दर नगरीमा रहेका छौँ र हाम्रो कविता म्यामलाई यो अवसर दिनुभएकोमा thank you so much भन्न चाहन्छु।
मास्क हाल्नुपर्छ म्याडम।
Okay, thank you so much. यता ढेन्टेडेङ ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। कस्तो फिल भइरहेछ त हजुरको शुभ नाम?
एकदम एक्साइटेड है, आजको प्रोग्राम एटेन्ड गर्न पाउँदाखेरि भित्रदेखि नै के भइरहेछ अरुण सर? भन्न शब्द नै छैन।
एकदम एकदम शब्द छैन।
एकदम ह्याप्पी हुनुहुन्छ होइन?
ह्याप्पी है।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो सम्झना लिम्बू
यता यता म्याम।
राम्रो जुन
नमस्कार। हजुर हजुर, शुभ नाम?
फिनेको चिनोमा
रिता बुढाथोकी।
ए, कस्तो फिल भइरहेछ म्याम?
एकदम रमाइलो है।
यो मास्क लाउँ है, कोभिडबाट बचौँ ल।
अब आज एमडिआरटीमा सेलेक्ट भएको कारणले हामी।
ओके ल, सबैजना रमाइलो भइरहेछ। प्रोग्राम अब सुरु हुन लाग्यो होइन। सो चस्मा लगाइदिएको मैले चाहिँ। प्रोग्राम सुरु हुन लागेको छ अनि म प्रोग्रामको झलकहरू देखाउँछु तपाईँलाई है।
सो प्रोग्रामको सबै झलकहरू मैले क्लिक गर्न पाएन किनभने मेरो गोप्रोको ब्याट्री सिद्धिसकेको थियो। So thank you very much. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र अझै धेरै भिडियोहरू छ, अब पोखराबाट फिरेको भिडियोहरू, हामी घुमेको भिडियोहरू अझै पनि छ। सो यो चाहिँ पार्ट 1 भनेर म हाल्छु होला, अनि पार्ट 2 आउँदैछ।